पार्टीभित्र चाहिँ रवि लामिछानेलाई चाहिँ जिम्मेवारीबाट चाहिँ मुक्त गर्ने, रवि लामिछानेलाई चाहिँ सभापतिबाट चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूको मिटिङमा किन? तपाईँहरू भन्नुहुन्छ त्यो लेटर आधिकारिक हो, उहाँले लेटर दिएपछि नै कारागारको सुरक्षालाई ध्यानमा राखेर गइदिनुहोस् भनेपछि नै रवि लामिछाने चाहिँ त्यहाँबाट निस्कनु भएको अथवा हामीले लिएर आएको भन्ने कुराहरू गरिरहनु भएको छ। फेक हो कि रियल हो त्यो? मनिष झाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
झाज्यू, अहिले पछिल्लो समय तपाईँलाई फोकस गरेर सामाजिक सञ्जालमा केही रिल, केही भिडियोहरू चाहिँ व्यापक छन्। जुन 24 गतेको जुन घटना घट्यो नखु कारागारमा र तपाईँका पार्टी सभापति रवि लामिछानेलाई लिन त्यो मासलाई चाहिँ कारागार चाहिँ मा तोडफोड गर्न, आगजनी गर्नलाई चाहिँ उत्तेजित बनाए भन्ने कुराहरू चाहिँ अहिले व्यापक छ। तपाईँले त्यहाँ मासलाई उत्तेजित बनाउनु भएको थियो कि नियन्त्रण गर्न खोज्नु भएको थियो कि विषय चाहिँ के थियो?
मलाई लगभग 12, 12:30 बजीतिर एउटा फोन आयो हैन, केही अनुसन्धानको मान्छे तपाईँहरूसँग कुरा गर्न खोज्दै हुनुहुन्छ भनेर। अनि त्यो फोनमा के भन्यो भने सुरक्षाको कारण रवि लामिछानेज्यूलाई हामीले केही दिन परिवारको जिम्मा लगाएर पठाउनु पर्ने भयो, पार्टीको पदाधिकारी र परिवारको सदस्य आइदिनुहोस् भनेर त्यो भयो। अनि हामीहरू पुग्दाखेरि त्यहाँ केही साथीहरू पहिले पुगिसक्नु भएको थियो। रवि दाई त्यो कारागार परिसरभित्रै एउटा चौतारीमा हुनुहुन्थ्यो र लगभग बाहिर र भित्र गरेर 5-7 हजार मान्छे थियो। जसो तसो उहाँलाई हामीले त्यो 150 मिटरको दूरी होला चौतारीबाट सडकसम्म लिएर आउनको लागि, त्यो त्यति हिँड्न हामीलाई 15-17 मिनट जस्तो लाग्यो। त्यो मास त्यति थियो होइन, त्यो वेभ यस्तो मान्छे उता उता जान्थ्यो जसो तसो। अनि त्यसपछि निस्केर केही बेर उहाँ एउटा रेस्टुरेन्टको बरन्डामा अड्किनु भयो, बस्नुभयो। त्यसको कारण के थियो भने पत्र चाहिन्छ, पत्र नभइकन हिँड्नु हुँदैन यहाँबाट, नत्र पछि राजनीतिक रूपमा हामीलाई गाह्रो हुन्छ, प्रश्नहरू धेरै उठ्छन्, अभियोगहरू आउँछन्, त्यसैले पत्र कुरौँ भनेर। अनि हरि ढकाल र हाम्रो कार्यवाहक सभापति डिपी अर्याल केही सहयोगी साथीहरू लिएर भित्र पत्रको लागि जानुभयो। अनि त्यसपछि केही खबर के आयो भने अब आगजनी हुन थाल्यो, ढुङ्गामुढा हुन थाल्यो भनेर। एउटा राजनीतिज्ञ, एउटा पार्टीको पदाधिकारी जसको सभापतिको लागि त्यति भिड आएको छ र त्यसपछि त्यो मास उत्तेजित हुँदैछ त्यहाँ, र एउटा जनप्रतिनिधि नेताको रूपमा, एउटा नागरिककै रूपमा पनि मेरो कर्तव्य, मेरो ब्रह्मले के भन्यो भने त्यो आगजनी हुनु हुँदैन, रोक्नुपर्छ। राजनीतिज्ञको रूपमा एउटा डर के थियो भने त्यो आगजनीको अभियोग हामीलाई लाग्छ अब, त्यसैले रोक्न जानुपर्छ भनेर। अर्को नागरिकको रूपमा त्यो राज्यको सम्पत्ति हो, आगजनी हुनु हुँदैन भन्ने, र एकजना पार्टीको पदाधिकारी र नेतृत्वको रूपमा हामीले यसलाई रोक्नुपर्छ भन्ने थियो। र प्लस एकजना साथीको नाताले त्यो आगजनी भित्रको कारागारमा मेरो दुईजना साथी छन्, उनीहरूलाई पनि बचाउनुपर्छ भनेर हरि ढकाल र डिपी अर्याल भित्रै हुनुहुन्थ्यो। पछि त्यो आगजनी यति भयो कि उहाँहरू त्यो सामान्य बाटोबाट फर्किन पनि सक्नु भएन, अर्को बाटोबाट जसोतसो बस्नुभयो उहाँहरू। त्यसैले गर्दाखेरि अब त्यहाँ बचाउन गएँ। तपाईँले त्यो क्लिपमा हेर्नुभयो भने, टिकटकमा, ट्विटरमा, रिल्समा जहाँ पनि हेर्नुभयो भने मेरो त्यो 3 सेकेन्डको त्यति मात्र छ र मल्टिपल क्यामेरा वा मल्टिपल पर्सनले खिचेको पनि छैन, त्यही एउटै एङ्गलबाट लिएको छ। मलाई त्यो बेलामा त्यो यस्तो आगजनी ढुङ्गामुढा भइराखेको ठाउँमा रोक्न गएँ। रोक्न जाँदाखेरि त्यो यति उत्तेजित भिड थियो कि मेरो कुरा सुन्ने अवस्था नै थिएन। एकजना साथी मैले चिनेको थिइनँ, उहाँले चिन्नु भएको थियो सायद, मलाई मनिष दाइ तपाईँ यस्तोमा नपर्नुहोस्, तपाईँमाथि आक्रमण हुन्छ, यो पुरै उग्र छ यो अहिले भिड भनेपछि मैले त्यसो नगरौँ यार, हाम्रो पार्टीको सिद्धान्त यो होइन भनेर एकदम ध्यान दिएर सुन्दाखेरि त्यो आवाज सुनिन्छ पनि त्यहाँ, नगरौँ नगरौँ भनेको। मैले हातले इसारा पनि दिएको छु यसरी फर्किनु नगर्नुहोस् भनेर। सबैले यो कुराको अनुसन्धान गरोस्। म राज्यको हुने सबै अनुसन्धानमा सहभागी हुन चाहन्छु, म सघाउन चाहन्छु, किनकि यो अभियोग लिएर आगामी दिनको राजनीति पनि मेरो लागि भारी पर्छ। त्यसैले यो क्लिन होस् होइन, यसको स्पष्ट होस्। त्यसैले गर्दाखेरि अब त्यो पोस्टहरू यति धेरै भाइरल भयो, यति धेरै पोस्टहरू आयो, केही समयको लागि मानसिक तनावमा पनि परेँ।
तनाव भयो तपाईँलाई?
म त्यहाँ किन गएँ, मेरो नेतालाई बचाउनलाई मै किन जानुपर्ने थियो, म जाँदै नगएको भए, त्यो फोनै मैले नउठाएको भए, होइन, अनि पार्टी नै जोइन नगरे भए, राजनीति नै नगरे भए त्यो जान्छ नि होइन, ब्याक टु ब्याक तपाईँले त्यो यो सबै यो तनावै हुँदैन थियो भन्नेसम्म सोचहरू आयो।
त्यस्तो दिमागमा आयो, ब्याक टु ब्याक पछाडि
तर पछि मैले होइन एउटा कुरा सोचेँ, सम्झेँ, अनि त्यो कुरा सम्झेपछि अनि मैले चाहिँ होइन त्यो जो हजारौँको भिडले जो नेतालाई स्वागत गर्न गएको थियो त्यो नेता फेरि त्यहीँ फर्किँदै गर्दाखेरि तनाव त उहाँलाई पनि होला नि होइन। जुन 74जना शहीद भएको छ, तनाव त मभन्दा धेरै उसको परिवारलाई होला नि होइन। यो पुरै राजनीतिक घटनाक्रममा आफ्नो सन्तानै गुमाउनेलाई कति तनाव होला, जो उसले सच्याउने कुनै पनि ठाउँ छैन। मलाई त यो फेक भिडियो बनाएर यताको क्लिप उता जोडेर कसैले विदेशमा भएको, मैले त्यो फर्स्ट पोस्ट कहाँबाट भएको भनेर प्रोफाइल चेक गर्दै गर्दा जापानमा बस्ने एकजना रबिन भन्ने मान्छेको बाटो भएर रहेछ।
त्यो पनि आइसक्यो बाहिर, पत्ता लाग्यो।
त्यो पनि अब त्यो उसलाई कारवाही गर्न पनि यहाँको प्रशासनले सक्दैन, नेपाल बाहिरबाट पोस्ट भएपछि त्यो हजुर त्यो देखियो होइन।
ए जापानबाट रबिन भन्ने व्यक्तिले फर्स्ट पोस्ट गरेको देखियो।
अनि प्रशासनसँग सल्लाह गर्दै गर्दा अब नेपाल बाहिरकोलाई तपाईँले निवेदन दिनुहोस्, हामीले यसको स्पष्टता त बाहिर ल्याइदिन्छौँ, तर नेपाल बाहिर बसेकोलाई हामीले कारवाही गर्न सक्दैनौँ भनेर भन्नुभयो। अब त्यो प्रधानमन्त्रीलाई एकचोटि अपशब्द प्रयोग गर्दाखेरि त्यो भाइलाई त समातेको थियो, पूर्व प्रधानमन्त्रीलाई होइन, ओलीलाई गर्दा अब म त्यो प्रोफाइलको होइन, त्यसैले मेरो लागि राज्यले संयन्त्रले त्यति खर्च नगर्ला। त्यो कुराहरू सबै सोचेपछि अनि म यस्तो राजनीतिक रूपमा प्रहारहरू पटक पटक हुन्छ हामीलाई होइन, यो प्रहारहरू हामीलाई पटक पटक हुन्छ, यस्तो कमेन्ट्सहरू, पोस्टहरू यिनीहरू पटक पटक हुन्छ। यो सबैको बेलामा म एउटा कुरा सम्झिन्छु, यो अ लेटर अफ सोनिया गान्धी भन्ने छ एउटा च्याप्टर होइन। अब तपाईँहरूसँग समय छ भने म क्विकली त्यो भन्न सक्छु होइन। सोनिया गान्धीले राजीव गान्धीलाई विदेशमा भएको युनिभर्सिटीमा देख्यो, ऊ एकदमै उसलाई मन पर्यो राजीव गान्धी। राजीव गान्धीले पारिवारिक कारणले, राजनीतिक जिम्मेवारीको कारणले म देश फर्किनुपर्छ, राजनीति गर्नुपर्छ भनेर उसले भन्यो। अनि यो सोनिया गान्धीले लेखेको चिठीको कन्टेन्ट हो। त्यसपछि भारत आयो, राजीव गान्धी राजनीतिक रूपमा सक्रिय हुन थाल्यो। एक दिन बिहान ब्रेकफास्टसँगै गरेको थियो सासूसँग, सासू एकछिन आँगनमा गएको, गोली हानिदियो। त्यसपछि भर्खर सँगै खाजा खाएको सासूको रक्ताम्य शरीर सोनिया गान्धीले आफ्नो काखमा राख्नु पर्यो। एक दिन श्रीमानसँग डिनरसँगै गरौँला है भन्ने कुरा भएको थियो, खबर आयो कि उसलाई बमले उडाइदियो। जुन अनुहार हेरेर ऊ लालायित भएको थियो त्यो अनुहार हेर्ने लायक पनि थिएन, त्यस्तो अवस्था भयो। तर उसले भारत छोडेन सोनिया गान्धीले, किनकि उसले के भन्यो भने म जुन राजीवको लागि भारत आएको उसको आत्मा यतै छ, त्यसैले म यतै बस्छु भनेर भन्यो। अनि राजनीतिक रूपमा धेरै ध्रुवीकरण भारतमा हुन थालेपछि उसलाई धेरै गाली, अपशब्द, लखाट्ने, त विदेशी हो, त जा, यो ऊ भनेर हुन थालेपछि अनि उसले त्यो चिठी लेखेको हो कि म त्यो भर्खर खाजासँगै खाएको सासू डिनरसँगै गर्ने है भनेर छुट्टिएको श्रीमान, तिनीहरूको मृत हत्या भएको बमले उडाएको शरीरहरू काखमा राखेर त म अगाडि बढिराखेको छु होइन। तिमीहरूलाई लाग्छ कि म यो देश छोडेर जानुपर्छ भन्ने लाग्छ भने ठिक छ, म राजीवको लागि यो देश आएको, मलाई राजीव फर्काइदिऊ, म फर्किन्छु। तर तिमीहरू फर्काउन सक्दैनौ भने मलाई यो देशमा बस्न देऊ, किनकि उसको आत्मा यतै छ। तर म यो सबै पीडाहरू सहेर जिन्दगीको यो मोडसम्म आएको मान्छेलाई त्यो फेसबुक, टिकटक, ट्विटर, रिल्सको कमेन्टले घोच्ला र यो विचलित होला मेरो शब्दले भनेर जुन आत्माहरूले, जुन व्यक्तिहरूले, जुन अरू दलको राजनीतिक कार्यकर्ताले सोच्छ नि र लुकेर फेक आइडीबाट वा लुकेर विदेशबाट वा लुकेर कतैबाट कमेन्ट गर्छ होइन, उनीहरूको त्यो मानसिकता देखेर चाहिँ मलाई दया लाग्छ। किनकि जिन्दगीको त्यो सङ्घर्षहरूबाट त म यहाँ पुगिसकेँ भने त्यो टाढाबाट लुकेर गरेको फेक आइडी, जसले कतिले आफ्नो अनुहार देखाउन सक्दैन, कतिले आफ्नो नाम फेक राखेको छ वा उपनाम राखेको छ, उनीहरूको कमेन्टले विचलित भएर आफ्नो यात्रा रोक्ने व्यक्ति होइन म भनेर त्यो
जस्तो यतिसम्म पनि आयो कि बिचमा मनिष झाले, जस्तो सुमना श्रेष्ठले यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ परित्याग गर्ने घोषणा गर्नुभयो, उहाँले परित्याग गर्नुभयो। मनिष झा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ छाड्दैछन्, परित्याग गर्दैछन् सुमना श्रेष्ठपछि भन्ने कुराहरू पनि बाहिर आयो। त्यो चाहिँ कसरी आयो बाहिर? कि परित्यागै गर्न लाग्नु भएको हो?
दुई तिनवटा साइटमा मैले एउटा धनकुटा न्युज कि के भन्ने, अर्को दैनिक नेपाल भन्ने, दुई तिनवटामा मैले देखाएको थिएँ त्यो। मलाई साथीहरूले अब लिङ्क पठाइहाल्नुहुन्छ होइन। एक दुईजना मधेसका साथीहरू त बडो चिन्तित भएर रुँदै फोन पनि गर्नुभयो, दाइ तपाईँकै कारणले हामी रासोपामा लागेको, तपाईँहरूले रासोपा छोडिदिने भनेर पुरै म जिस्केर अँ भाइ म त छोड्न आयो भनेको, झन् रुन थालेपछि माया लाग्यो, मलाई कहाँ छोड्छु र म होइन, भिड्ने हो, लड्ने हो, अगाडि बढ्ने हो, जे कुराको लागि राजनीतिमा आएको त्यो यात्रा तय गर्ने हो। यो दुई चारवटा भिडियो, फेक भिडियो यो ऊ भनेर होइन त्यो। त्यसैले गर्दाखेरि अब अर्को कुरा मलाई पनि यो पनि थाहा छ होइन, अब त्यो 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 त्यस्तो कमेन्ट, त्यस्तो भिडियो, त्यस्तो लिङ्कहरूले यात्रा छोडेर हिँड्ने होइन, त्यति कमजोर यात्री होइन म। अर्को कुरा, यसको कानुनी उपचार छ, यसको कानुनी लडाइँ छ। जो व्यक्तिले पोस्ट गर्नुहुन्छ उहाँहरूलाई म चुनौती दिन चाहन्छु, प्रमाणित गर्नुहोस् न।
तपाईँलाई सोधेको होइन, त्यो न्युज हाल्नेहरूले
होइन छैन, त्यो सबै त्यो टिआरपी पुगिरहेको थिएन होला सायद उहाँहरूको, टिआरपी नपुगिरहेको बेलामा यस्तै हावा न्युजहरू राख्थ्यौँ।
तर संजोग पनि मिल्यो क्या, सुमनाजीले एकातिर छोड्ने, अर्कोतिर तपाईँ पनि छोड्ने भन्ने हल्ला चल्ने।
अर्को चाहिँ कस्तो मान्छेले संयोग पनि जोडे होइन, के जोडे भने अब नेपाली कङ्ग्रेसबाट गगन थापा फुटेर अर्को पार्टी बनाउन सक्छ, गगन थापालाई त मेरो पुरानो राजनीतिक गुरु भनेर पटक पटक मनिष झाले भन्थ्यो, यही बहानामा यसले छोडेर उता जान खोज्दैछ क्या हो भनेर मलाई आफ्नै पार्टीको साथीहरूले पनि सोध्नुभयो होइन, कि कतै यस्तो त होइन भनेर मैले भने होइन यार, म राजनीति छोड्न तयार छु, तर म फेरि त्यो ठाउँमा फर्किएर मलाई जुन रवि लामिछानेज्यूले अवसर दिनुभयो, जुन पद दिनुभयो, जुन सम्मान मैले पार्टी सदस्यहरूबाट पाएको छु, माया आत्मीयता सबै पाएको छु, त्यसको नागरिकले कतिजनाले आश गर्नुहुन्छ होइन, मनिष झाले केही गर्छ फ्युचरमा भनेर, त्यो सबैलाई म निराश पार्न सक्दिनँ एउटा अवसरको पछि लागेर। त्यसैले त्यो हुँदै होइन। त्यो दुईवटा कुरा हो, हेर्नुहोस्, तिनवटा कुरा हुनसक्छ। यस्तो न्युज लेखेर मलाई झन् विचलित गराउने प्रयास थियो, असफल प्रयास थियो एउटा कुरा। अर्को त्यो अघि भने जस्तै टिआरपी पुगिरहेको थिएन होला होइन उहाँहरूलाई, अब यस्तै न्युज लेखेर। अब फेरि त्यो कतिवटा त्यो रजिस्टर्ड क्रेडिबलहरू हुँदैनन्, अनि मुद्दा पनि कहाँ हाल्ने भन्ने हुन्छ होइन। अनि त्यसमा अब मानसिक रूपमा तयारी भन्ने त्यो दोहोरो अर्थ लाग्नेहरू, दोहोरो अर्थ लाग्ने प्रयोग हुन्छ सेन्टेन्सहरू। त्यसैले तर यसमा अब तपाईँकै मिडियाको मार्फत म सबैजनालाई भन्छु, जसले यो रासोपा, जसले यो परिवर्तनको यात्रा, जसले जेन जेडले अहिले बोकिराखेको एजेन्डा हामीले आजभन्दा 39 वर्ष 39 महिना अगाडि हामीले लेखेको हो त्यो बाचापत्रमा, त्यो सबैको अनरसिप लिएर एउटा रेस्पोन्सिबल भएर हामी जसरी अगाडि जिम्मेवारमा छौँ, म यो यात्रा अलिअलि मानसिक पीडा हुन्छ यस्तो भिडियोहरूले, यस्तो कमेन्टहरूले, केही साथीहरू रमाए पनि नेपाली कङ्ग्रेस र त्यसमा पनि महामन्त्रीज्यूहरूको सचिवालयमै नजिक रहेको व्यक्तिहरूको ट्विटरमा, फेसबुकमा देख्यौँ कमेन्टहरू अलिक तुच्छ थियो, तर यसरी उहाँहरूको कमेन्टले उहाँहरू कुन तहको मानसिकतासम्म जान सक्नुहुन्छ र सोच्न सक्नुहुन्छ भन्ने कुरा मूल्याङ्कन गर्ने मौका पनि दियो यसले होइन। उहाँहरू चाहिँ कुन तहको राजनीति गर्नुहुन्छ, कस्तो संस्कारको अभ्यास गर्नुहुन्छ, त्यो कुरा पनि दियो। तर म कतै विचलित भएको छैन र म पार्टी छोडेर अरू कतै जाने, यसको कानुनी लडाइँ छ। मैले कानुनी लडाइँको पहलहरू थालिसकेको छु र मैले विभिन्न जिम्मेवार पक्षहरूलाई गुहारिसकेको छु र त्यस साथसाथै जुन पूर्व न्यायाधीशको नेतृत्वमा बनेको छ अनुसन्धान गर्ने छानबिन समिति जुन बनेको छ, उहाँहरूलाई पनि कृपया तपाईँहरूको अनुसन्धान हुने सबै क्रम घटनाक्रमहरूमा यो घटना पनि राखिदिनुहोस् है भनेर अनुरोध गर्न चाहन्छु।
जस्तो नि झाजी, तपाईँले यति कुरा भन्दै गर्दा अहिले पनि त्यो लेटरको बारेमा पनि तपाईँले भन्नुभयो मलाई कुनै एउटा फोन आयो, म यसरी गएँ, अब जाने त तपाईँहरू नै हो, त्यो लेटरको बारेमा कारागार प्रशासनले जुन दियो भनेर रवि लामिछानेले पनि देखाउनु भयो सामाजिक सञ्जालमा आएर, त्यो लेटरको विषयमा अहिले पनि विवाद छ। एक थरीले भन्दैछ नि त्यो फेक हो, कारागार प्रशासनसँग सोद्धाखेरिमा त्यहाँको प्रशासनले चाहिँ त्यो बारेमा चाहिँ अनभिज्ञता जाहेर गर्यो। तपाईँहरू भन्नुहुन्छ त्यो लेटर आधिकारिक हो, उहाँले लेटर दिएपछि नै कारागारको सुरक्षालाई ध्यानमा राखेर गइदिनुहोस् भनेपछि नै रवि लामिछाने चाहिँ त्यहाँबाट निस्कनु भएको अथवा हामीले लिएर आएको भन्ने कुराहरू गरिरहनु भएको छ। फेक हो कि रियल हो त्यो?
म तपाईँ यदि लामो समयदेखि जर्नलिजममा हुनुहुन्छ, लगभग 25 वर्ष भयो होला, तपाईँले त्यो भिडियो फेक हो भन्ने व्यक्तिको भिडियो अन्तर्वार्ता देख्नु भएको छ? छैन नि। अहिलेसम्म भिडियो अन्तर्वार्ता छ? कारागार प्रशासन प्रमुखले त्यो लेटर फेक हो वा थियो भन्ने भिडियो अन्तर्वार्ता कतै छ? छैन।
त्यो त छैन।
अनि कुनै एउटा मिडियाले एउटा पोस्टर बनाएर राखिदियो भन्दैमा आधा देशले पत्याएर जाने। अब जस्तै अर्को कुरा पनि आयो, दीपक मनाङ्गेले जेल छोड्दिनँ भन्यो, त्यो कुन चाहिँ मिडियाले इन्टरभ्यू ल्याएको थियो? त्यो पत्रकारको नाम के थियो? होइन, कसैले एउटा पोस्टर बनाएर राखिदियो भने त्यो भाषेको पछाडि सबै जाने त हुँदैन। त्यसैले म यसको प्रष्टीकरणको लागि, स्पष्टताको लागि सबैजनालाई अनुरोध के गर्छु भने कृपया त्यो कारागार प्रमुखसँग त्यो लेटरको बारेमा भिडियो अन्तर्वार्ता लिनुहोस्। होइन, कुनै एउटा मिडियाले, अब रवि दाईले धेरै मिडियालाई बाह्र भाइ भनेर कहिले कसैलाई दोहोरो नागरिकतामा थुनिदिएर के के गर्नुभएको थियो, त्यो यही मौकामा उनीहरूले बदला लिएको पनि हुनसक्छ कुनै प्रयोग गरेर। त्यसैले म आफ्नो तर्फबाट त्यो लेटर फेक होइन भनेर भन्छु एउटा कुरा। तर यसको सबैभन्दा उत्कृष्ट उपाय र सहज उपाय, तपाईँहरूसँग यति धेरै क्यामेरा छ होइन, नेपाली मिडियासँग नेपालभरि त हजारौँ क्यामेरा छ, दुईवटा क्यामेरा लिएर गएर कारागार प्रमुखलाई सोध्यो भने त दुधको दुध पानीको पानी भइहाल्यो नि, होइन। हामी किन एउटा कुनै मिडियाले अतिरञ्जित गर्नको लागि बनाइदिएको एउटा पोस्टरको पछाडि यति ठुलो राजनीतिक प्रश्न राखिरहेछौँ नि? यो प्रश्न त आज मात्र होइन, यो प्रश्न त यो 50 वर्षपछि पनि प्रश्न रहनेछ यदि कोहीले गएर भिडियो सहित होइन।
हो,
र उहाँको अडियो अन्तर्वार्ता मैले सुनेको छु कारागार प्रमुखको, उहाँले के भन्नुभएको छ भने त्यसको बारेमा म बोल्न चाहदिनँ भन्नुभएको छ। त्यसको बारेमा बोल्न नचाहनु र त्यो फेक हुनु भन्ने त फरक कुरा हो नि फेरि, होइन। त्यसको बारेमा बोल्न नचाहने कुरा त फेरि जे पनि दृष्टिकोण डाइमेन्सन हुनसक्छ कि पूर्व उप प्रधानमन्त्री हुन्, भविष्यको प्रधानमन्त्री पनि हुन सक्छन्। सबै सबै कुरा अब यो सेन्सिटिभ कुरामा नबोलौँ भन्दाखेरि होइन, तपाईँले मलाई केही सोध्नुभयो, अब यो सर्ट कहाँ किनेको मनिष भनेर सोध्नुभयो भने यो बारेमा बोल्न चाहदिनँ म भनेर भन्नुको मतलब मैले चोरेको त भन्न पाउनुहुन्न नि तपाईँ, होइन। मैले कुनै विषयको बारेमा बोल्न नचाहनु र त्यो गलत हुनु फरक कुरा हो। र अर्को कुरा, आजसम्म यो देशको कुन नागरिकले त्यो कारागार प्रमुखले भिडियो अन्तर्वार्तामा त्यो लेटर फेक हो भन्नुभएको सुन्नु भएको छ वा देख्नु भएको छ? त्यो त कतै छैन। त्यसैले यसलाई त्यसरी प्रमाणित गरौँ न भनेर म त्यसरी भन्न चाहन्छु।
ठिक छ, ठीक छ। अब त्यो अब तपाईँकै साइडबाट कुरा गर्दाखेरि त्यो फेक होइन भनेर लेटरलाई नै माने अहिलेको लागि मैले, त्यो लेटर फेक होइन, रियल हो, फेक भनेर कसैले त्यहाँ प्ले गरे त्यो पनि मानियो। तर तपाईँलाई अहिले लाग्दैन त्यो लेटरै दिए तापनि त्यस बेला चाहिँ रवि लामिछानेलाई कारागारबाट ल्याउनु चाहिँ गल्ती भएछ भन्ने त्यस्तो कहीँ कतै फिल हुन्छ कि हुँदैन?
होइन, हुँदैन। किन हुँदैन भने हामीले रवि दाईलाई निकालिदेऊ भनेर याचना गर्न गएको होइन, रविलाई लिएर जाऊ भनेर कारागारबाट फोन आएको हामीलाई, होइन।
त्यो नम्बरहरू पनि होला नि तपाईँको।
छ नि, सबै छ नि, होइन।
ओके,
पहिलो गृह मन्त्रालयबाट फोन आएको छ 10:30 बजे बिहान, 11:30 बजे डिपी अर्यालज्यूलाई फोन आएको छ र उहाँलाई रिपिटेडली फोन आएको छ, होइन।
बिहान।
प्रधानमन्त्री कार्यालयबाट पनि, किनकि प्रधानमन्त्री पो राजीनामा दिएर गइसक्नु भएको थियो, कार्यालय त थियो, कारागारबाट आएको छ, सिडिओबाट आएको छ, विभिन्न व्यक्तिलाई आएको छ है, होइन।
त्यसमा तपाईँले सोध्न सक्नुहुन्छ विभिन्न व्यक्तिलाई, कार्यवाहक सभापतिलाई, उपसभापतिज्यूलाई, निकिता पौडेलज्यूलाई, अविनाश आचार्यज्यू जुन रवि लामिछानेको स्वकीय सचिव हो उहाँलाई, गणेश पराजुलीज्यूलाई। सम्भवतः सबभन्दा लास्ट फोन मलाई आएको थियो। मलाई फोन आउँदाखेरि 12:50 जस्तो थियो। एकजना व्यक्तिले फोन गर्नुभयो, तपाईँसँग अनुसन्धानको मान्छेले कुरा गर्न चाहँदै हुनुहुन्छ, रवि लामिछानेलाई पदाधिकारी र वा पार्टीको सदस्य, परिवारको सदस्य कोही गएर लिन जानु पर्यो, सुरक्षाको कारण उहाँहरूले निकाल्न खोज्दै हुनुहुन्छ भनेर। मैले लिखित पत्र तयार छ भन्दाखेरि छ भन्ने आयो, ल हुन्छ भनेर म पुग्दै गर्दा 2:30 3 जस्तो भइसकेको थियो त्यहाँ पुग्दै गर्दा। अनि अघि मैले भनिहालेँ उहाँ चौतारीमा हुनुहुन्थ्यो। त्यसैले हामीले कसैले अब प्रशासनले तपाईँलाई फोन गरेर, अस्पतालबाट फोन गरेर, अदालतबाट फोन गरेर तपाईँको मान्छे लिएर जाऊ भनेर फोन आउँदै गर्दा होइन होइन त्यहीँ राख भनेर भन्ने कुरा हुँदैन, होइन। अर्को एउटा दृष्टिकोण, अर्को एउटा एङ्गलमा त्यति छलफल भएको छैन जुन हामी सम्झेर पनि तर्सिन्छौँ। त्यो भनेको के हो भने रवि लामिछानेको हत्या त्यहाँ जेलभित्र भएको भए त्यो 40 लाख हस्ताक्षर गर्ने हस्ताक्षरहरूमध्ये 5 लाख मात्र उग्र भइदिएको भए विध्वंस कहाँसम्म पुग्थ्यो होला? त्यो उग्रता कन्ट्रोल गर्न सक्थ्यो, होइन? त्यसपछि त बाँकी रहेको नेताहरूको घर पनि जल्थ्यो होला नि। त्यसैले यिनीहरू गए, सुरक्षित 4 दिन घरमा राखे, फेरि फर्क्यो भनेर उहाँ फर्किनुको एक दिन अगाडि नै उहाँ फर्किनुपर्छ भनेर मैले ट्विट नै गरेको थिएँ, होइन। त्यसैले गर्दाखेरि त्यो सम्भावित घटनालाई यिनीहरू गएर रोकिदिए भनेर पनि त सोच्न सकिन्छ नि, होइन। तपाईँ आफै बुझ्नु भएको छ राजनीति, त्यो हुन सक्थ्यो नि, होइन। रवि लामिछाने चाहिँ भिडमा त्यही भित्र कारागारको 4-5 जनाले रिसमा मारिदियो भनेर मान्छे चुप्लाएर बस्थे, त्यसपछि कस्तो कहाली लाग्दो हुन्थ्यो होला यो आन्दोलन, यो घटनाक्रम कहाँ पुग्थ्यो होला। त्यसैले त्यो सबै त्यो अनावश्यक वा हामीले कल्पनै गर्न नसक्ने घटना भएन, यतिमै रोकियो भन्ने कुरा त्यसरी पनि त सोचिदिन सक्छ नि मान्छेले। तर के भयो भने धेरैजनाको अब नेताहरू कुटिरहेको थिए, लखाटिरहेको थिए, भागिरहेका थिए, जलिरहेका थिए, पैसा देखिएको, करोडौँ पैसा उडाएको, करोडौँ पैसा जलेको प्रसङ्गहरू मोर्नुपर्ने थिए। त्यो सबै कुराहरूले गर्दाखेरि प्रसङ्ग यतातिर धेरै रवि लामिछाने भाग्यो उसै त अर्को प्रश्न आयो नि त त्यहाँ, रवि लामिछाने भागेपछि नै धेरै कारागारबाट मान्छे भाग्यो होइन।
हो, त्यो आयो, त्यो त एलिगेसन छ अहिले पनि।
कास्की कारागारमा कति बजे कैदी भाग्न थाल्यो भनेर बुझ्नु भएको छ तपाईँले? कोही मान्छेले जसले यो अभियोग लगाइरहनु छ?
अनि यतिसम्म आयो कि रवि लामिछानेलाई नै कारागारबाट जान मिल्छ भने हामीलाई किन मिल्दैन भन्ने केही भिडियोहरू पनि आयो।
त्यही त, रवि लामिछाने त्यहाँबाट निस्किँदै गर्दाखेरि कति बजेको थियो, कास्कीको कारागार वा जलेश्वर कारागारमा मान्छे कति बजे भागेको थियो, त्यो तपाईँ टाइम चेक गर्नुहोस् न। रवि लामिछाने कारागारको गेटबाट निस्किँदै गर्दाखेरि 4:30 बजेको थियो। महोत्तरीको जलेश्वर, कास्कीको पोखरा, यो कारागारहरू 12-1 बजेदेखि फुट्न थालिसकेको थियो, मान्छे उग्र भइसकेको थियो। कैलालीकै कुरा गर्नुहोस्, होइन। यो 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 एकदमै निष्पक्ष समाचार पनि आएन,
अझ म तपाईँलाई थपिदिन्छु, अझ के पनि भनिँदैछ भने जब रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारागारबाट लिएर हिँड्यो, रविजी जब नखु कारागारबाट बाहिरिनुभयो त्यसपछि हो अख्तियार जलेको, त्यसपछि हो अदालत जलेको, हामीले बुझ्नुपर्ने कुरा हो भनेर पनि पुराना दलका कतिपय नेताजीहरूले बोलिरहेछन्।
होइन। यसको अर्को कुरा फेरि पुरानो दलको नेताले के बुझ्नु भएको छैन भने त्यो एकचोटि तपाईँले सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो अर्थमन्त्री, सुरेन्द्र पाण्डेले बजेट भाषण गर्न जाँदै गर्दा केही नेताहरूले, माओवादीको नेताहरूले रोक्नु भएको थियो नि, अनि ब्रिफकेस खोज्न खोज्नु भएको थियो, होइन।
ठुलै लफडा भएको थियो त्यसमा।
त्यो बेलामा धेरै मान्छेले के भन्नुहुन्थ्यो भने त्यो ब्रिफकेसमा बजेट भाषणको प्रतिवेदन छ, सबै बजेट त्यो ब्रिफकेसमा छैन, त्यो नखोज, त्यो ब्रिफकेस खोज्दैमा तिमीले बजेट पाउने होइन, होइन। सो नेपालको डिजिटाइजेसन यो डकुमेन्टेसन हामी सदनमै बोल्दै गर्दाखेरि हामीले बोलेको कुरा एक घन्टामा डिजिटाइज भइसकेका हुन्छ, भिडियो क्लिपहरू गइसकेका हुन्छ, अदालतको निर्णय आधा घन्टामा वेबसाइटमा आइसकेको हुन्छ, अर्को दिन त्यसको सबै डिटेल आइसकेका हुन्छ होइन। यो सबै यदि डिजिटाइज भइसक्यो, त्यसैले गर्दा हामी त्यति बेवकुफ पनि छैनौँ होइन कि त्यहाँ जाऊ त्यहाँ फाइल चलाएपछि चाहिँ सबै रेकर्ड जान्छ भन्ने त्यति सोच्या, त्यो त्यति कमजोर सोच भएर राजनीतिमा छैनौँ हामी र त्यस्तो गर्दैनौँ पनि। अर्को कुरा ती व्यक्तिहरूलाई नै प्रश्न, हाम्रो नियत त्यस्तो भएको भए, रवि लामिछानेज्यूको अभ्यास त्यस्तो भएको भए तपाईँको लगभग 250 दिन कारागारमा भइसकेको मान्छे अहिलेसम्म अस्पताल किन गएन होइन? यहीँ हुँदाखेरि बिरामी भएपछि अस्पतालको डक्टरहरू त्यहाँ जानुभयो, उहाँलाई जाउँ न एकचोटि अस्पतालै भन्दा पनि मान्नु भएन। भनेपछि त्यो जुन निर्णय भएको छ, जे भएको छ, त्यसमा उहाँ त्यसलाई फलो गरिरहनु भएको छ अहिले। त्यसैले जो मान्छेले त्यो अभियोगहरू लगाउनुहुन्छ होइन, त्यो अभियोग लगाउने मान्छेहरूले अस्ति नै हेर्नु भएन तपाईँले, यो बानेश्वरमा यसो मोबाइल लिएर फोटो खिचिराखेको एउटा फोटो आयो जो चाहिँ गोली हानिरहेको भन्ने अभियोग आइदियो होइन।
हो, माथिबाट गोली हान्यो। हो,
त्यसपछि कान्तिपुरको प्रमुख सम्पादक उमेश चौहानको फेसबुक पोस्ट हेरेको थिएँ, उहाँले चाहिँ होइन यो त फोटो पो खिचेको भनेर भन्यो। अब उहाँ जस्तो एक दुईजना मान्छेले स्पष्ट पारिदिएर अरूले, नत्र त्यो बिस्तारै एनिमेसन गरेर एउटा बन्दुक पनि हालिदिन्थ्यो अनि अब त्यसको नागरिकता खोजी हुन थाल्थ्यो, त्यो भारतीय थियो कि अमेरिकन थियो कि चाइनिज थियो भनेर त्यहाँ पछाडि लाग्थ्यो भिड होइन। त्यसैले कतिवटा कुरा अब यो अदालत र अख्तियारको कुरामा, अख्तियारमा त हाम्रो केही मुद्दै छैन त, कसैलाई पनि मुद्दा छैन होइन। अख्तियारमा कुन फाइल छ र रासोपाको कसैको पनि छैन। अख्तियारमा कुन पार्टीको सबभन्दा धेरै फाइल छ त्यो पार्टीलाई भन्नुहोस् न यो होइन, कि अख्तियारमा कुन चाहिँ पार्टीको सबभन्दा धेरै फाइल छ? अब त्यो फाइल जलाउनलाई टेरामक्समा मुद्दा लागेको नेताले पठाउनु भएको थियो कि, वा वाइट बडीमा मुद्दा त्यहाँ रहिरहेकोले पठाउनु भएको थियो कि, वा भैरवा र पोखरा विमानस्थलको मुद्दाको लागि पठाउनु भएको थियो कि भनेर त्यो प्रश्न यसरी सोध्दै जाने हो भने त हामीसँग उहाँहरूभन्दा धेरै अभियोग र प्रश्नहरू हुनसक्छ, तर त्यो कुरा होइन। अर्को मलाई सबैभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो नेपालको इन्टेलिजेन्स कति कमजोर रहेछ कि उसलाई आफ्नै घर र अफिस जल्दैछ भन्ने कुरा पनि जानकारी छैन होइन।
अत्तो पत्तै छैन।
उसलाई आफ्नै घर आफ्नै अफिस जल्दैछ भन्ने कुराको पनि जानकारी नहुने कस्तो कमजोर इन्टेलिजेन्स राखेर बसेका रहेछौँ हामी। र त्यसैले गर्दाखेरि देशको प्रधानमन्त्री कार्यालय, देशको सिइओको कार्यालय जल्दै गर्दाखेरि प्रशासनलाई थाहा छैन वा ऊ निरीह छ भनेपछि कस्तो सिस्टम बनाएर राखेको छौँ हामीले? प्रश्न त त्यहाँ पनि जान्छ होइन।
अब मानवजी, जस्तो अब यति सबै कुराहरू सुनियो, उसो भए पार्टीभित्र चाहिँ रवि लामिछानेलाई चाहिँ जिम्मेवारीबाट चाहिँ मुक्त गर्ने भन्ने सम्मका कुराहरू उठे भन्ने कुराहरू पनि आयो। सुमनाजीकै कहीँ मैले अन्तर्वार्ता हेर्दै थिएँ, उहाँको पनि कुराहरू त्यस्तै आइरहेको थियो। त यस्तो खालको परिस्थिति थियो भने रवि लामिछानेलाई चाहिँ सभापतिबाट चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूको मिटिङमा किन उठ्यो त त्यसो भए?
होइन, मिटिङमा उठेको होइन। केन्द्रीय समितिको मिटिङमा कोशी प्रदेशको सभापतिले त्यो वडा तह, पालिका तह, जिल्ला तह सबैतिरबाट प्रतिवेदन सङ्कलन गरेर अनि त्यो लिएर आएर आफ्नो प्रतिवेदन सुनाउने क्रममा कोशी प्रदेशको कुनै पालिकाको कुनै वडा सभापतिले चाहिँ यस्तो पनि भन्नुभएको छ भन्ने त्यो सुनाउने हो। त्यो उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको, त्यो एउटा इमान्दारिता प्रस्तुत गर्नुभएको कि होइन यो चाहिँ लुकाइदिउँ न, यो चाहिँ नभनौँ भन्न पनि त चोइस थियो होला उहाँसँग, तर जे भनेको छ त्यो चाहिँ मैले पुर्याइदिनुपर्छ त्यहाँसम्म भनेर त्यो कुरा हो। त्यसैले गर्दा तल भइराखेको पत्रकार सम्मेलनमा पनि मैले सबै पाँचवटै प्रदेशको सभापतिलाई त्यहाँ गएर ल भन्नुहोस् तपाईँहरू भनेर उभाएँ होइन। गण्डकी र गण्डकीको पहिरोमा अड्किनु भएको छ, कर्णालीको पनि पहिरोमा अड्किनु भएको छ, नत्र उहाँहरूलाई पनि सातै प्रदेशको सभापतिलाई हामी राखेर कुरा गर्थ्यौँ। 5जना सभापति हुनुहुन्छ। तर अर्को कुरा फेरि डेमोक्रेसीको अर्को पाटो हेर्दै गर्दा बहुलवाद हो नि होइन। बहुलवाद भनेको त सह अस्तित्वको स्वीकार्यता हो। भनेपछि 100% एउटै सोच राख्नुपर्छ, एकजनाले पनि फरक सोच राख्यो भने चाहिँ त्यसलाई मुद्दा बनाएर त्यसलाई लखेट्ने उ गर्ने उ गर्ने हुँदैन। यो त म पनि अस्तिसम्म सोचिराखेको थिएँ कि हामी निर्वाचनभन्दा अगाडि अर्ली महाधिवेशन गर्न सकिन्छ कि, मङ्सिरको तेस्रो चौथो सप्ताहतिर गरेर एउटा फ्रेस म्यान्डेटसहित जान सकिन्छ कि, वा लिडरसिपमा रहनुभएको सबैजनालाई त्यो फेरि फ्रेस अनुमोदन 39 महिना अगाडिको होइन कि अहिलेको फ्रेस पनि म्यान्डेट आएछ भन्ने कुरा लिएर जान सकिन्छ कि भनेर। तर यसमा प्राविधिक सम्भावनाको कुराहरूमा छलफल हुँदैछ, आजको एजेन्डामा त्यो छलफल छ र छलफल हुन नै बाँकी छ। त्यसैले यस्तो बहस हुँदैमा, यस्तो सोच राख्दैमा होइन, त्यो मान्छेलाई प्रश्न नै उठाउनु हुँदैन। त्यो भनेको ओलीजीको पार्टीमा हुन्छ होला, रविजीको पार्टीमा रविजीले सुरु गर्नुभएको अभियानमा उहाँको कुनै कमजोर पक्ष छ भने त्यसमा प्रश्न उठाउन पाइन्छ। प्रश्न उठाउनुहोस्, मेरो बारेमा पनि कुनै कमी कमजोरी भएको छ भने मलाई पनि प्रश्न गर्नुहोस् तपाईँहरू। स्वीकार्यता छैन भने महाधिवेशनमा त तपाईँहरूले मतले निर्णय गर्न पाउनुहुन्छ। त्यसैले गर्दाखेरि कसैको केही अभ्यास आचरणहरूमा प्रश्न छ भने त्यो उठाउन दिनुपर्छ, नत्र नेकपा एमाले र हामीमा भिन्नता के भयो त? त्यसैले त्यो आवाज र त्यो आवाज पछाडिको तर्क के होला त्यो उहाँहरूको कुरा हो, तर त्यो आवाजप्रति सम्मान छ मेरो।
मैले अब अन्तिम प्रश्नको रूपमा राखेँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुन पोइन्टमा उभिएको छ भन्ने प्रश्न पनि धेरैले गरेका छन्। किनभने जस्तो जेनजी युवा समूह जुन छन्, जेनजेडवाला, उनीहरूको पनि चोइसमा रासोपा अथवा रवि लामिछाने नै भनौँ, उहाँ पर्न सक्नु भएन। फेरि अब अर्कोतिर चाहिँ तिनै पुराना दल जो काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूकै चाहिँ क्रियाकलाप, पर्फर्मेन्स, डेलिभरी चाहिँ विक भएको कारणले, खराब भएको कारणले गर्दाखेरि रासोपाको जन्म भएको र जनताले मत पनि दिएका हुन्। तर अहिले अस्ति कहिले मैले हेर्दै थिएँ, हाम्रो महेश बस्नेतजी, नेकपा एमालेका नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो रवि लामिछाने कहिले चाहिँ क्लिन चिट पाउँछन् र जेलबाट छुट्छन् भन्ने चाहिँ त्यो चाहिँ कहिले कानले सुन्न पाउँछ भनेर म चाहिँ एकदम आतुर छु। अब उहाँ र हाम्रो चाहिँ जे जस्तो थियो त्यो इस्यु सिद्धिसक्यो, अब हामी सरकारमा पनि छैनौँ, हिजो हामी सरकारमा थियौँ। त्यस कारणले गर्दा रवि लामिछाने कहिले चाहिँ जेलमुक्त हुन्छन् र त्यो न्युज सुनौँ भनेर मेरो कान आतुर छ भनेर महेश बस्नेतजीले अस्ति कहिले भन्दै हुनुहुन्थ्यो। अर्कोतर्फ जेनजीको तर्फबाट पनि फर्स्ट चोइसमा चाहिँ पहिलो रोजाइमा चाहिँ रासोपा परेको देखिएन। भनेपछि अब रासोपाको टक्क बिन्दु चाहिँ कहाँ हो भनेर अहिले आम जनताले चाहिँ यो प्रश्न गरिरहेका छन्, के भन्नुहुन्छ?
सैद्धान्तिक रूपमा तपाईँले हेर्नुभयो भने संविधान र व्यवस्थाप्रति इमान्दारिता छ सैद्धान्तिक रूपमा। प्रक्रियागत रूपमा हेर्ने हो भने फ्रेस म्यान्डेट चाहिन्छ। यो 84सम्म कुर्ने गरेको धैर्यता यो देखिँदैन अस्तिको। र गल्ती र अपराध फरक कुरा हो। पुरानो दलहरूले अपराध गरे, हामीबाट गल्ती भएको छ,
ए पुरानो दलले अपराध गरे, तपाईँहरूबाट गल्ती भयो। ओके ओके,
गल्ती भएको छ होइन। त्यो तर त्यो भिन्नता हेर्नुहोस् होइन। हामी दोस्रो पटक ओलीजी वा महेश बस्नेतजीको बुवाजीहरूसँग बाहरूसँग हामी सङ्गत गरेर त्यो कोलिसन, त्यो पुरानै म्यान्डेट, पुरानै अब्जेक्टिभ अनुसार सरकारमा जानुहुन्थ्यो कि हुन्थेन, यो कुराहरू हामीले केही पाठहरू सच्याउनु पर्ने हुन्छ। त्यो सच्याउन हामी सिक्नुपर्छ, आत्मलोचना हुनुपर्छ। कमजोर छ, मेरो कुनै कमजोर पक्ष छ भने छ त्यो कुरा होइन। उहाँहरू जस्तो होइन सर्वे सर्वा सबै गुण सम्पन्न, उहाँलाई थाहा नभएको कुरा केही छैन होइन। तर सबै कुरा थाहा छ भने हरिसिद्धिमा तिम्रो मन्त्रीले 19 वर्षको बच्चालाई गाडीले हान्दै गर्दा होइन, त्यसलाई तिमीले राजनीति मात्र हेर्ने तिम्रो आचरण, प्रधानमन्त्रीले यो आन्दोलनको दोस्रो मसाल चाहिँ त्यो पनि थियो होइन।
त्यो प्रधानमन्त्रीले।
सो त्यो सङ्गतहरूबाट त हामी पुरै अब वर्जित भएरै बस्नुपर्छ, त्यो अर्को कुरा भयो। सो सैद्धान्तिक रूपमा हामी व्यवस्था र संविधानप्रति इमान्दार छौँ। अर्ली इलेक्सनको माग राख्दै गर्दाखेरि हामीले राष्ट्रिय सभा चाहिँ जीवित रहनुपर्छ, एउटा समातिने हाँगो चाहिँ रहनुपर्छ व्यवस्थाको लागि भनेर भनेको थियौँ। अहिलेको सरकारको जुन गठन भएको छ त्यसप्रति हाम्रो समर्थन छ। उहाँहरूले जुन निर्वाचनको म्यान्डेट लिएर आउनुभएको छ त्यसप्रति हाम्रो समर्थन छ र हामी तयारी पनि थालिसकेका छौँ।
ओके,
जस्तो किसिमको व्यक्तित्वहरू मन्त्री परिषदमा आउनुभएको छ त्यो उहाँहरूप्रति सम्मान छ र हामीले व्यक्तिगत रूपमा पनि हामी सहयोग गर्न तयार छौँ है। हामी सरकारमा आउँदैनौँ, जुन त रवि दाई बाहिर 2-4 दिन आउँदै गर्दा पनि भनिसक्नु भएको थियो हामी यो रेसमा छैनौँ, हामी अर्को चुनावबाटै आउँछौँ भनेर। तर व्यक्तिगत रूपमा सबैसँग चिनजान छ, मित्रता छ, कुनै कालखण्डमा सँगै काम गरेको सहकार्यहरू पनि छ। त्यसैले उहाँहरूलाई हामी तपाईँहरूलाई सघाउँछौँ आफ्नो दक्षता अनुसार र बिना कुनै अपेक्षा सघाउँछौँ भनेर पनि भनिसकेको छौँ। सङ्गठन हामी यो सामाजिक सञ्जालमा अरू दलको कार्यकर्ता र केहीले गरेको कमेन्टहरूले विचलित भएको छैनौँ। सङ्गठन हामी एकदमै सशक्त छौँ। अस्तिसम्म हस्ताक्षर अभियानको लगभग 41 लाख हस्ताक्षरले पनि केही म्यासेज दिएको छ। हुनसक्छ यो बिचमा भएको केही मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले गर्दा 2-4 लाख पुनर्विचार गर्नुपर्छ कि क्या हो भनेरमा पुग्नुभयो होला। त्यो स्वाभाविक रूपमा लिन्छौँ, किनकि उहाँहरूलाई फर्काउनको लागि हामी मेहनत गर्नेछौँ आगामी दिनमा। सो राजनीतिक रूपमा, सङ्गठनिक रूपमा त्यहाँ छौँ, राजनीतिक रूपमा वर्तमान सरकारलाई समर्थन जनाउँदै उहाँहरूले घोषणा गर्नुभएको निर्वाचनको तयारी र संवैधानिक रूपमा हामी आज यो संविधान र व्यवस्थाप्रति इमान्दार छौँ। त्यसैले गर्दा हामीले यो प्रतिनिधि सभा विघटन हुँदै गर्दा राष्ट्रसभा चाहिँ बचाउनुपर्छ है, किनकि यो संविधान बचाउनुपर्छ भनेर। र अर्को हामी हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ वर्तमान राष्ट्रपतिज्यूलाई। सामान्य राष्ट्रपतिज्यूले केही राजनीतिक अडानहरू लिनुभयो र हामी लामो समयसम्म यो कुरालाई उहाँले लिनुभएको अडानप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ। त्यो अडान अब कुन दलमा हुनुहुन्थ्यो, कुन राजनीतिक पृष्ठभूमि थियो, त्यो फरक कुरा हो। तर आजको दिनमा जुन राष्ट्रको अभिभावक भएर जुन अडान लिनुभयो त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
हुन्छ जाजु, यहाँले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।